निराशामा आशा जगाउने,
अवसर खोजिरहेकाहरूलाई सही मार्ग देखाउने,
सुन्दर समाज निर्माणमा कोसे ढुङ्गा बन्ने एउटा प्रयास।
नमस्कार, कार्यक्रम हाम्रो प्रयासमा तपाईलाई स्वागत छ। म सुनिल राज भारत
र म पवित्रा पराजुली।
कार्यक्रम हाम्रो प्रयास देशभरिका सामुदायिक रेडियोहरूको संगठन सामुदायिक रेडियो प्रसारक संघ अकराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभर प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ।
त्यस्तै www.cinkhabar.com र हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्कमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
स्पाइनल इन्जुरी संघ नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रम हाम्रो प्रयासमा हामी विभिन्न दुर्घटनामा परी वा जन्मजात नै अपाङ्गता भएकाहरूका विषयमा कुराकानी गर्नेछौँ। शारीरिक रूपमा अशक्त भएका कारण आफूलाई कमजोर सोचिरहेकाहरूमा आशा जगाउने र समाजमा पुनर्स्थापित गराउने हाम्रो प्रयास रहनेछ।
स्पाइनल इन्जुरी संघ नेपाल पुनर्स्थापना केन्द्रले मेरुदण्ड पक्षघात भएकाहरूको उपचार गर्ने काम गर्छ। पक्षघात भएकाहरूको रिहाब र मानसिक स्वास्थ्यलाई स्वच्छ र सन्तुलनमा राख्न सघाउने काम पनि यस केन्द्रले गर्दै आएको छ, जसबाट हालसम्म 4000 भन्दा धेरैले सेवा लिइसकेका छन्।
त्यस्तै स्पाइनल इन्जुरी संघ नेपाल पुनर्स्थापना केन्द्र अन्तर्गत रहेको भोइस परियोजनाले मेरुदण्ड पक्षघात भएका अन्य शारीरिक अपाङ्गता भएकाहरूलाई सिप सिकाउने र सिप सिकेकाहरूलाई रोजगारीमा जोड्ने काम गरिरहेको छ। पेसागत तालिम दिने अवधारणा सन् 2008मा साङ्गा स्थित स्पाइनल इन्जुरी संघ पुनर्स्थापना केन्द्र स्थापना भएपछि सुरु भएको हो। भोइसबाट 400 बढीले सिप सिकेका छन्, जसमध्ये 80% भन्दा धेरै व्यावसायिक रूपमा जोडिएका छन्।
परियोजनाले केही दिन अगाडि समुदायमा आपसी सम्बन्ध अझ मजबुत बनाउन, साझा अनुभवबाट सिकाइलाई प्रेरित गर्न र अधिकारमा आधारित दृष्टिकोणलाई प्रवर्धन गर्न एक दिने वार्षिक भेटघाट कार्यक्रम आयोजना गरेको थियो, जहाँ सिप सिकिरहेका र व्यवसाय गरिरहेकाहरूले आफ्नो अनुभव पनि सुनाएका थिए।
भोइस परियोजनाले अपाङ्गता भएकाहरूलाई सिप सिकाउने, सिप सिकेकाहरूलाई अवसर दिने अनि समय समयमा अनुभव साटासाट गर्न विशेष कार्यक्रमहरूको पनि आयोजना गर्ने गरेको छ, जसले उनीहरूमा साहस थपिदिएको छ र ऊर्जा बढेको छ।
बिजनेस गर्नु पर्यो भनेर त पत्याउनु हुन्न थियो होला होइन। त्यो कुराहरूमा कन्भिन्स गर्ने कुराहरू चाहिँ आफ्नो अब स्किलको कुरा हो होइन, तर मान्नुहुन्छ, अब आफूले पनि त्यही अनुसारले मिहिनेत गर्नु पर्यो होइन।
रुममा मात्रै कस्तो भन्दा मलाई थाहा भयो र मैले देखाएको व्यक्तिलाई मात्रै थाहा भयो, तर मैले बाहिर प्रकाशित गरेँ भने चाहिँ सबैलाई थाहा हुने भयो र सिक्न चाहनुहरूले पनि त्यो कुराहरूलाई।
तपाईँ अहिले स्पाइनल इन्जुरी संघ नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन गरेको कार्यक्रम हाम्रो प्रयास सुनिरहनु भएको छ।
अपाङ्गता कुनै कमजोरी होइन, यो त केवल जीवनको फरक अवस्था मात्र हो। समाजले कहिलेकाहीँ यसलाई सीमाको रूपमा देख्छ, तर वास्तवमा यो एउटा नयाँ दृष्टिकोण, नयाँ क्षमता र नयाँ प्रेरणाको बाटो हो। आउनुहोस् अब हामी प्रेरणाका स्रोत शिशिर दाहालसँग कुराकानी गरौँ।
मेरो नाम चाहिँ शिशिर दाहाल हो। मेरो स्थायी ठेगाना चाहिँ हजुरको सिन्धुली भिमान भन्ने ठाउँ हो र अहिले हाल चाहिँ म यहाँ भक्तपुरको बिरुवा भन्ने ठाउँमा चाहिँ बसिरहेको छु। मेरो उमेर चाहिँ हजुरको 25 इयर्स।
तपाईँ चाहिँ कसरी यो व्हिलचेयरमा हिँड्ने हुनुभयो?
मेरो चाहिँ हजुरको आजभन्दा लगभग 3.5 वर्ष अगाडि चाहिँ बाइक एक्सिडेन्ट परेर चाहिँ मेरो मेरुदण्ड पक्षघात भएको हो, स्पाइनल कर्ड इन्जुरी, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो यो डिसेबिलिटी भएको हो।
3 वर्ष अगाडिसम्म चाहिँ के गर्नुहुन्थ्यो?
म पहिला एग्रिकल्चर नै पढेको हो, अनि म यस्तै एग्रिकल्चर फार्महरूमा चाहिँ फार्मर्सहरूलाई चाहिँ हजुरको सुपरभाइज गर्ने, ट्रेनिङ गराउने यो काम चाहिँ गर्थेँ। भनेको अब त्यसमा चाहिँ हजुरको हाम्रो नर्सरी म्यानेजमेन्टदेखि लिएर हजुरको कम्प्लिट भेजिटेबल प्रोडक्सनको चाहिँ गाइड हजुरको म फार्मर्सहरूलाई चाहिँ त्यो कुराहरूमा ट्रेन गराउँथेँ। अनि मेरो एक्सिडेन्ट पछि चाहिँ अब म फेरि त्यही कुरामा चाहिँ फार्मर्सहरूसँग फिल्डमा जान नसक्ने अवस्था भएर चाहिँ अब आफ्नै केही गरौँ भन्दाखेरि चाहिँ अनि मेरो दिमागमा यही आइडिया आयो, साथीहरूसँग पनि यसो छलफल गरेर बसेर अनि गरौँ न त भनेर चाहिँ नर्सरी बिजनेस सुरु गरेको।
के के गर्नुहुन्छ अहिले हजुरले यसमा चाहिँ?
हाम्रो चाहिँ हजुरको इन्डोर प्लान्ट्सहरू छ म्याम, मेनली हाम्रो म्याक्सिमम् इन्डोर प्लान्ट्स नै हो। हजुरले यहीँ पनि देख्न सक्नुहुन्छ सकुलेन्ट्सहरू अनि यो चामोडराहरू, अनि इभन हामी अहिले रिसेन्टली चाहिँ इम्पोर्ट पनि गरिरहेको छौँ। डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको चाहिँ मार्केटमा अलिकति युनिक प्लान्टहरू चाहिँ इन्ट्रोड्युस गरौँ भनेर चाहिँ कम्युनिटी एग्रो लागिराखेको छ यो इन्डोर प्लान्ट्समै भनौँ न, त्यही छ म्याम अहिले।
के के छ तपाईँहरूकोमा चाहिँ अहिले, भनेको कुन कुन प्लान्टहरू पाइन्छ?
हजुर, अहिले चाहिँ हजुरको हाम्रो यो सकुलेन्टको क्याटेगोरीमा यो सकुलेन्ट्सहरू छ, अनि पाम्सहरूमा हामीसँग यिनीहरू पनि यो चामुडरा पामहरूदेखि लिएर अब रेयर प्लान्टमा पिङ्क प्रिन्सेस ग्यालेक्सीहरूदेखि लिएर मोन्स्टेरा थाई कन्सिलेसन्सहरूदेखि लिएर होइन, अनि हजुरको चाहिँ त्यो अझै सुपर रेयरमा चाहिँ हाम्रो त्यो ठुलो प्लान्ट चाहिँ एउटा philodendron prince of orange marmalade भन्ने प्लान्ट छ। त्यो चाहिँ हजुरको रेयर प्लान्ट भनेको कस्तो भन्दा नेपालमा अथवा वर्ल्डमै पनि कम इस्टाब्लिस भएको प्लान्टहरू हो कि हो। त्यो प्लान्टहरू चाहिँ कम्युनिटी एग्रोले जस हाम्रो प्लान्ट कलेक्टर अथवा प्लान्ट इन्थुजियास्टहरूलाई चाहिँ प्रोभाइड गर्ने काम गरिरहेको छ एकदम रिजनेबल रेटमा।
है, यो गर्नुको लागि चाहिँ के के चाहिँदो रहेछ?
हजुर
जब तपाईँको एक्सिडेन्ट भयो होइन, तपाईँ व्हिलचेयरमा हिँड्नुपर्ने भयो, बाइकमा हिँडिरहने मान्छे होइन, यो सब यहाँसम्म आइपुग्नुको लागि तपाईँले गरेका सङ्घर्षहरू, भोगेका पीडाहरू चाहिँ के के छन्?
हजुर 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 हजुर। त्यो कुरामा चाहिँ हजुरको अब सुरुमा चाहिँ अलिक घाम है।
होइन, केही छैन।
हजुर, त्यो कुरामा चाहिँ हजुरको भन्नुपर्दाखेरि अब सुरुमा चाहिँ मलाई पनि त्यति धेरै आइडिया नभएको, किनकि म यता कहाँ गोलभेडा खेती गरेर मान्छे होइन, कहाँ फार्मरलाई ट्रेनिङ गराइराखेको मान्छे, अब पुरै कम्प्लिट न्यू बिजनेस हो होइन। प्लान्टको बारेमा त अलिअलि थाहा थियो र पनि अब यो यत्रो गर्छु भनेर यहाँसम्म आइपुग्छु भन्ने थिएन, तर म गर्दै जान्छु भन्ने चाहिँ थियो। यसको स्टार्टिङमा चाहिँ अब हामीले सानो एउटा अब नर्सरी गरौँ भनेर चाहिँ थोरै प्लान्टहरू ल्याएर चाहिँ एउटा स्ट्रक्चर बनाएर चाहिँ गरेको हो। त्यसपछि गर्दै जाँदाखेरि यसको आइडिया पनि भयो, प्लान्टहरू यस्तो यस्तो हुँदो रहेछ भन्ने कुराहरू भयो होइन। अब मार्केटमा ट्रेन्ड के छ त, हामीले के दिने भन्ने कुराहरूमा कस्टमरहरूले चाहिँ के खोज्दो रहेछ त, अब लोकल प्लान्टहरू सबैसँग छ होइन, अब नयाँ इन्ट्रोड्युस के गराउने भन्ने कुराहरू त्यसमा चाहिँ हजुरको चाहिँ ब्रेन स्ट्रम गर्दा चाहिँ होइन अब अहिलेसम्मको अवस्थामा आयो। अहिले पनि त्यति धेरै ठुलो भइसकेको छैन र पनि गर्दैछौँ होइन। Let's हाम्रो इन्भेस्टमेन्ट भन्नुभयो
कतिबाट सुरु गर्नुभएको थियो सुरुमा चाहिँ? होइन, भनेको यो प्लान्टहरू कति थियो?
प्लान्टहरू हजुर अहिले चाहिँ हजुरको हामीले सुरु गर्दाखेरि चाहिँ इन्भेन्ट्री स्ट्रक्चर बाहेकको केसमा हजुरको हाम्रो इन्भेन्ट्री हामीले 1.5 लाक्सदेखि सुरु गरेको हो। अहिले चाहिँ हाम्रो इन्भेन्ट्री नै 20 लाक्सभन्दा प्लसको छ प्लान्टकै मात्रै इन्भेन्ट्री होइन। 3 वर्षमा भनेको हजुरको चाहिँ त्यति धेरै हामी हजुरको चाहिँ हर्स रेसमा पनि गएको थिएनौँ होइन, हर्सको स्पिडमा पनि गएको होइन। हामी स्लो नै गर्दाखेरि पनि त्यो कुरा एचिभ गरिराखेको छौँ, त्यो कुरामा सन्तुष्ट नै छ भन्नु पऱ्यो।
यसमा भविष्य देख्नुहुन्छ?
एकदम म्याम, यसमा धेरै कुराहरू गर्न सकिन्छ होइन। अझै पनि हजुरको चाहिँ कति ठाउँहरू छ, स्कोपहरू छ होइन, त्यो कुराहरू छ।
यसको सम्भावना चाहिँ किन देख्नुभयो? कसरी छ नेपालमा यसको सम्भावना?
हजुर, यो चाहिँ हजुरको गर्दा गर्दै चाहिँ थाहा भएको कुरा होइन, तर गरिसकेपछि भनौँ न होइन, गर्नुभन्दा अगाडि चाहिँ सबै कुरा थाहा थिएन, अनि त्यहाँबाट अब गरिसकेपछि चाहिँ थाहा भयो भनौँ न होइन। अब गर्दै जाँदाखेरि कस्टमरको फिडब्याकदेखि लिएर होइन, मार्केटदेखि लिएर त्यो सिनारीहरू त बुझियो नि त हजुरको। अनि त्यहाँबाट त्यो सबै कुराहरूले चाहिँ पुस गर्यो भनौँ न। अनि स्टिल पनि अझै धेरै सपना देखायो त्यही कुराले होइन, ल्याएको सामान बिक्यो होइन, अनि आफ्नो कन्फिडेन्स पनि मार्केटमा बिक्यो। अनि त्यो सबै कुराहरू हुँदाखेरि चाहिँ अझै पनि अब यसमा अझै ठाउँ छ, अझै स्पेस छ, अझै बेटर गर्न सकिन्छ भन्ने कुराहरू छ।
यी कुराहरू व्हिलचेयरमै बसेर गर्न चाहिँ कतिको सजिलो भयो?
हजुर, एग्रिकल्चर व्हिलचेयरमा गाह्रो त गाह्रै छ होइन, तर असम्भव भन्ने कुरा छैन। अब यसमा हजुरको चाहिँ एउटा मैले प्राली एउटा कम्पनी नै चलाइराख्दाखेरि चाहिँ यसमा मेरो एउटा आइडिया हुन्छ होइन, मैले गर्न सक्ने कुराहरूमा म गर्ने हो। अनि अरू मलाई सपोर्ट गर्ने पनि मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ, मेरो फ्यामिलीहरू हुनुहुन्छ होइन। अनि अहिले हामीले डिरेक्ट इम्प्लोइमेन्ट भनेर चाहिँ त्यो हामीसँग स्टाफहरू चाहिँ हुनुहुन्न, तर मलाई अहिले फ्रेन्ड्स एन्ड फ्यामिलीले नै सपोर्ट गरिराख्नु भएको छ। अनि त्यही नै छ, अब गर्न सजिलो हुन्छ सबैजनाले अब साथ सहयोग गर्नुभयो भने हामीले गर्न सकिन्छ होइन। त्यो चाहिँ अरूले अरूको साथ सपोर्ट हुने कुरा चाहिँ हामी आफैले चाहिँ डेभलप गर्नुपर्छ होइन। यो प्लान्ट नर्सरी पनि मैले कन्भिन्स गराएँ होइन, इन्भेस्टमेन्टको पाटोहरू निकाल्ने कुराहरू गाह्रो थियो होला होइन। अब छोरो व्हिलचेयरमा बसिरहेको छ, आमासँग खोइ पैसा ल्याऊ त अब बिजनेस गर्नु पऱ्यो भनेर त पत्याउनु हुन्न थियो होला होइन। अब त्यो कुराहरूमा कन्भिन्स गर्ने कुराहरू चाहिँ आफ्नो अब स्किलको कुरा हो होइन, तर मान्नुहुन्छ, अब आफूले पनि त्यही अनुसारले मिहिनेत गर्नु पऱ्यो होइन। किनकि अब म यस्तो भएर पनि यहाँसम्म मेरो स्टल छ भने होइन, मैले अब कसैको सहयोग लिएर हुन्छ कि के गरेर भने म यहाँसम्म त उपस्थित छु नि त भनेको भक्तपुरदेखिको मान्छे हजुरको चाहिँ ललितपुरको यो पाटन ढोकामा आएर चाहिँ हजुरको एउटा स्टल राखेर गरिराखेको छ भनेदेखि होइन, गर्न सम्भवै नै छैन भन्ने कुराहरू हो होइन।
सम्भावना किन छैन?
सम्भव छ, अभियसली सम्भव छ, गर्न सकिन्छ होइन। बिजनेसमा चाहिने कुरा मैले बुझेको भनेको कुरा चाहिँ हजुरको डिसिप्लिन र कन्सिस्टेन्सी हो होइन। कन्सिस्टेन्सी र डिसिप्लिन भयो भने आज नहोला भोलि नहोला तर पर्सि डेफिनेटली नै हुन्छ। किनकि हिजोको 1.5 लाखको कमिटी आएको आज इन्भेन्ट्री नै हजुरको 20 लाखभन्दा माथि छ भनेदेखि सानोबाटै सुरु गरेको हो होइन। अनि त्यो हुँदाखेरि अब सकिन्छ भन्ने कुरा हो मेरो।
व्हिलचेयरले कहिले पनि असर गर्दैन।
गर्दैन, गर्दैन। यो त हजुरको यस्तो हो, हामीलाई असर गर्ने कुरा भनेको हाम्रो चाहिँ हजुरको मेरो बुझाइमा है, मेरो पर्सपेक्टिभमा, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होइन। मैले कसैलाई त्यो गरेर भन्न खोजेको होइन। मेरो पर्सपेक्टिभमा चाहिँ एउटा हजुरको चाहिँ हाम्रो मानसिकता चाहिँ एकदम ऊ हुन पऱ्यो कि क्लिन हुन पऱ्यो होइन, एउटा भिजन हुन पऱ्यो। अनि त्यहाँबाट हामीले डिफ्रेन्टली सोच्न पऱ्यो होइन। हाम्रो दिमागलाई चाहिँ जस्तो ट्रेन गरायो त्यस्तै भइदिन्छ कि। म सक्दिनँ भन्यो भने म नसक्ने नै हुन्छु, म सक्छु भन्यो भने मेरो बडीले मलाई केही कुरामा नै रोक्दैन होइन। त्यसमा पोसिबिलिटीहरू चाहिँ खोज्न पऱ्यो होइन। भनेको इम्पोसिबिलिटीभित्र चाहिँ पोसिबिलिटीहरू चाहिँ हेर्न पऱ्यो भन्ने कुरा चाहिँ हो मेरो।
यसमा भोइसले चाहिँ तपाईँलाई कसरी सपोर्ट गरेको छ?
यसमा चाहिँ हजुरको भोइसले मलाई यो बिजनेसको अलिकति एक्सपान्सनमा भनौँ न, अगाडि चाहिँ हाम्रो चाइनाबाट सामान आउँदै थियो, त्यो बेलामा चाहिँ हजुरको इन्भेन्ट्रीको लागि चाहिँ भनेर मलाई डिरेक्ट हजुरको चाहिँ सपोर्ट भएको थियो होइन, फाइनेन्सियल सपोर्ट डिरेक्ट नै भएको थियो। अनि उहाँहरूको हजुरको सपोर्टले पनि अलिकति जे होस् सेल्सलाई, कस्टमर भन्न खोज इन्गेजमेन्टलाई राम्रैसँग पुस गर्यो होइन। त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु है। अनि जे होस् त्यही नै हो।
राम्रै सपोर्ट गरिरहेछ है।
हजुर
अझै के गर्दै हुन्थ्यो भन्ने अपेक्षा छ तपाईँको?
हजुर, म पनि गर्दै जान्छु। उहाँहरूको पनि कुनै अब स्किमहरू ऊहरू आउँछ भने गर्ने मान्छेलाई सपोर्ट गरिराख्नु पनि भएको छ होइन। त्यो कुराहरूमा चाहिँ अब उहाँहरूले नै जज गरेर चाहिँ मलाई गर्नुपर्ने कुरा हो, किनकि मैले मेरो त्यति धेरै ठुलो एक्सपेक्टेसन कसैसँग पनि छैन होइन। कसैले मैले गरेको देखेर मलाई गर्न चाहनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने त्यसको लागि म एकदमै आभार व्यक्त गर्न सक्छु होइन। अझै म त्यसमा चाहिँ बेटर पर्फर्म गर्छु भन्ने चाहिँ एउटा सङ्कल्प लिएर चाहिँ अगाडि बढ्ने हो होइन। मलाई अब के गर्ने, अब कसो गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले नै अब हजुरको ध्यानमा राखेर अथवा उहाँहरूकै केही कुराहरू आउँदाखेरि मलाई बुझेर गरिदिँदाखेरि I'll be more than happy होइन। तर मैले त्यस्तो एक्सपेक्टेसन चाहिँ मैले डिरेक्टली चाहिँ मेरो त्यस्तो केही पनि छैन।
तपाईँ अहिले स्पाइनल इन्जुरी संघ नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन गरेको कार्यक्रम हाम्रो प्रयास सुनिरहनु भएको छ।
सिन्धुलीका शिशिर दाहाल जस्तै ललितपुरकी ज्योति हरिजनले पनि व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। उहाँले अरूलाई पनि सिप समेत सिकाइरहनु भएको छ।
मेरो नाम चाहिँ ज्योति हरिजन। म चाहिँ हाल अहिले हरिसिद्धिको ललितपुरमा बसिरहेको छु र मेरो एउटा सानो सप छ जहाँ चाहिँ ह्यान्डिक्राफ्टको सामानहरू बनाइन्छ। यहाँ देख्न सक्नुहुन्छ टोपी, मफलर, स्कार्फदेखि लिएर ब्यागहरूदेखि लिएर र ग्राहकले चाहनुभएको इच्छा अनुसार चाहिँ म बनाउने गरिरहेको छु अहिलेसम्म चाहिँ।
हजुरमा चाहिँ केमा प्रब्लम छ?
मेरो चाहिँ जलन भएको कारणले गर्दाखेरि मेरो यो घाँटीमा, हातमा अनि पेटमा र दुईवटा खुट्टामा र औँलाहरूमा चाहिँ अलिकति समस्या छ।
कसरी जलनमा पर्नुभयो, कहिले?
यो 2011को कुरा हो। यो चाहिँ अलिकति एक्सिडेन्ट नै भएको थियो र सबै कुरा चाहिँ अलिकति भन्न नभन्न भन्ने कुराखेरि चाहिँ मेरो एउटा छोरी छ, अनि छोरी भएकोले गर्दाखेरि चाहिँ यो एक्सिडेन्टहरू हुन गएको छ र अहिले मेरो छोरी चाहिँ 9 क्लासमा छ र मेरो छोरी अहिले पूर्वमा पढिरहेको छ। हाल चाहिँ म अहिले यहीँ एक्लै गएर सर्भाइसहरू चाहिँ गरिरहेको छु।
यो आगोमा चाहिँ तपाईँ कसरी पर्नुभयो?
यो आगोमा चाहिँ कसरी पर्नुभयो भन्दाखेरि चाहिँ छोरी भएको कारणले हो। अनि लामो समयको ट्रिटमेन्ट पछि चाहिँ मैले चाहिँ आफूले जानेको कुराहरू चाहिँ गरौँ भनेर होइन, सधैँभरि अरूप्रति निर्भर हुनु र अरूमा रहेर काम गर्नु चाहिँ अलिकति भनेको टाइमहरू चाहिँ दिन नसक्ने हुँदाखेरि चाहिँ आफूले जानेको कुराहरू गरौँ भनेर, ताकि यसमा चाहिँ मैले गरेँ भने चाहिँ मैले यसलाई आफ्नो समयअनुसार र आफ्नो ढाँचाअनुसार चाहिँ यसलाई मैले चलाउन सक्छु भनेर चाहिँ मैले जुन यो मेरो इच्छा कुराहरू थियो, जुन कुराहरूलाई चाहिँ मैले माया गर्थेँ, त्यही कुरालाई चाहिँ आज मैले मेरो जीवनमा चाहिँ उतारेर चाहिँ यहाँसम्म आउन चाहिँ म सफलता भएको छु। र हजुर, एकदमै हातले नै बुनेको सबै कुरा।
यो हातैले बुन्नुभएको हजुरले? कति वर्ष भयो हजुरले यो गर्न थाल्नुभएको चाहिँ?
यो गर्न थालेको त मैले क्लास 6 पढ्दादेखि नै हो। क्लास 6 पढ्दादेखि नै हो भनेपछि अहिलेसम्ममा त देश धेरै वर्ष नै भयो होइन।
कति छमा पढ्दाखेरि चाहिँ कसरी सिक्नुभयो भनेको, यसमा चाहिँ कसरी मन गयो?
कसरी भन्दाखेरि म आर्ट्स पनि गर्छु होइन, म आर्ट्सदेखि लिएर पेन्टिङदेखि लिएर म सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ कति कुराहरू समयको व्यस्तताले बनाउनु पनि नसक्ने भएर मैले चाहिँ अहिले चाहिँ यसलाई मैले फोकस कसरी दिएँ भन्दाखेरि चाहिँ मेरो छिमेकीमा एकजना आन्टी हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो। अनि ट्युसन 1 घन्टाको ब्रेक टाइम स्कुल पढ्दै गर्दाखेरि 1 घन्टाको ब्रेक टाइम हुँदाखेरि चाहिँ सबै काम सकेर चाहिँ त्यो कुरा हेर्नको लागि भए पनि छिटो त्यहाँ पुग्थेँ। अलिकति त्यो स्कुल जानेको बाटोमा हुँदाखेरि चाहिँ अनि उहाँले गर्नुभएको हेर्दै गर्दाखेरि चाहिँ फ्याँकेको टुक्राहरू ल्याएर एउटा झाडुको सिन्काले चाहिँ है कस्तो चाहिँ हुँदो रहेछ भनेर त्यो झाडुको सिन्कालाई त्यो आकार दिएर चाहिँ मैले त्यो त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ। पछि थाहा हुँदै गयो होइन, यसरी बजारमा बिक्री हुन्छ, यसरी पाउँछ भन्दै आफै कोसिस गर्दै आफै ट्राई गर्दै अनि अरूले गरेको यसरी। अब त्यतिखेरको समयमा यो थिएन कि मलाई सिकाइदिनु भन्ने आँट पनि हिम्मत पनि थिएन होइन। अरूले गर्दै गरेको छेउमा गएर यसरी हेर्ने होइन, अनि त्यो हेरिसकेर त्यही कुरालाई छिटो छिटो घरमा आएर चाहिँ त्यही टुक्रा टुक्री धागोहरूलाई चाहिँ त्यसलाई चाहिँ उतार्ने कोसिस गर्थेँ। यसरी गर्दै गर्दै यहाँसम्म चाहिँ आइपुगेँ म होइन।
त्यो झाडुबाट सिकेको सिप चाहिँ यत्रो होला, मैले पसलै खोलौँला भन्ने थियो?
आज मलाई सम्भव थिएन। मलाई अहिले सोद्धाखेरि चाहिँ मैले नै गरेको भन्ने कुरा चाहिँ मलाई असम्भव लाग्छ होइन। तर असम्भवको ठाउँमा नि आज चाहिँ जे होस् सङ्घर्षसँग लड्दै होइन, आफ्नो पीडाहरूसँग लड्दै चाहिँ यहाँसम्म सम्भव बनाउन चाहिँ पुगेँ म।
त्यो बेलामा चाहिँ किन असम्भव लाग्थ्यो?
त्यो बेलामा चाहिँ किन असम्भव लाग्थ्यो भन्दाखेरि लामो समय चाहिँ मेरो ट्रिटमेन्टमै गयो होइन। लामो समय ट्रिटमेन्टमा गइसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ जीवनमा हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ ट्रिटमेन्ट गरिसकेपछि पनि चाहिँ अरूमा निर्भर हुनुभन्दा चाहिँ जुन कुराहरू मैले चाहिँ त्यो सानो कुराहरू सिन्काबाट सिकेको थिएँ त्यो कुराहरूलाई चाहिँ मैले उतार्नुपर्छ भनेर चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ जीवनमा उतारेँ होइन।
तपाईँले जुन स्कुलको बेलामा सिक्नु भएको थियो नि, त्यो बेलामा त तपाईँले सिक्नु मात्रै भएको थियो, तपाईँको रहर मात्रै थियो।
हजुर।
व्यावसायिक रूपमै गएको चाहिँ तपाईँको जलनपछि हो कि पहिल्यैदेखि गर्नुहुन्थ्यो?
व्यावसायिक रूपमा यो पहिलेदेखि चाहिँ मैले अलिअलि बनाएर बेच्ने गर्थेँ होइन। अब घरमै बनाउने सामान ल्याउने, घरमै अनि यसो गाउँघरकोलाई अनि आफन्तहरूलाई बनाएर यो कुराहरू म बनाउँछु भनेर उहाँहरूलाई भन्ने, उहाँहरूलाई के भन्छ यसरी यसरी प्राइसको हो भनेर उहाँहरूसँग सेल गर्दै गर्दाखेरि चाहिँ जलनपछि चाहिँ मैले यो कुराहरूलाई चाहिँ जलनभन्दा अगाडि मैले काठमाडौँमा रहेर अनि एउटा रुमबाटै मैले सानोबाटै थाल्दै गएँ, गर्दै गएँ होइन। त्यसपछि चाहिँ अब चाहिँ रुममा मात्र सीमित नराखेर, रुममा मात्रै कस्तो भन्दा मलाई थाहा भयो र मैले देखाएको व्यक्तिलाई मात्रै थाहा भयो, तर मैले बाहिर प्रकाशित गरेँ भने चाहिँ सबैलाई थाहा हुने भयो र सिक्न चाहनुहरूले पनि त्यो कुराहरूलाई आफ्नो जीवनमा उतार्न सक्नुभयो र आत्मनिर्भर उहाँहरू पनि बन्न सक्नुभयो भनेर चाहिँ मैले चाहिँ प्रकाशित बाहिरै ल्याएर गरेँ होइन।
भनेको त हजुर
भोइससँग चाहिँ कसरी जोडिनु भयो भोइस?
भोइससँग चाहिँ मैले कसरी जोडिन पुगेँ भन्दाखेरि जब चाहिँ म पसल ओपनिङ गर्ने स्टार्टको कुरा हुँदै गर्दाखेरि चाहिँ मसँग आर्थिक कुराहरू त्यतिखेर चाहिँ सम्भव थिएन। एउटा पसल स्टार्ट गर्नु भनेको सानो कुरो होइन होइन। अनि त्यो पसल स्टार्ट गर्दै गर्दाखेरि चाहिँ म चाहिँ भोइससँग कसरी जोडिन पुगेँ भन्दाखेरि चाहिँ म चाहिँ एक त विश्वासी भएको कारणले, म क्रिस्चियन भएको कारणले चाहिँ मैले जसरी होइन आफूले जानेको चिनेको जति पनि हाम्रो हुनुहुन्छ उहाँहरूलाई मैले चाहिँ म एउटा सप खोल्दैछु, यस्तो यस्तो गर्न लागेको छु भन्दै उहाँहरूलाई कुरा सेयर गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भोइससँग होइन एकचोटि कुरा गर्नुहोस्, उहाँहरूले तपाईँको कुराहरूलाई सुनिदिनुहुन्छ, तपाईँलाई उहाँहरूले सकेसम्म सपोर्ट गर्न तयारी हुनुहुन्छ, किनकि यसमा तपाईँको हृदय र चाहना छ भन्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू यहाँ उहाँहरूसँग चाहिँ जोडिन पुगेँ म। र भोइसले चाहिँ मलाई जे होस् एउटा सपसम्म त्यसलाई निर्यात गर्न चाहिँ मलाई एकदमै सहायता गर्नुभएको छ।
के के सहयोग गरेको छ भोइसले?
धेरै भोइसले मलाई सिलाउने मेसिनदेखि लिएर फर्निचरको सामानहरूदेखि लिएर अनि उत्पादन गर्नेको सामानहरूदेखि लिएर उहाँले मलाई सहायता गर्नुभएको छ।
त्यसले गर्दा तपाईँको व्यवसायमा चाहिँ कस्तो खालको प्लस पोइन्ट भएको छ?
मेरो व्यवसायमा चाहिँ अलिकति यो कुरा भइदिए चाहिँ अझै व्यवसाय बढ्छ भन्दै गर्दाखेरि त्यो कुराहरू उहाँहरूले चाहिँ पूर्ति गरिदिनु भएको छ। जस्तो मेसिन मसँग भयो भने मैले सिलाउन पाएँ होइन, मसँग बनाउने उत्पादन कुराहरू भयो भने मैले त्यो कुराहरूलाई बनाउनु पाएँ र उहाँहरूले चाहिँ फाइनेन्सियल सपोर्ट सँगसँगै उहाँहरूले सरसल्लाहसहित चाहिँ धेरै कुराहरू चाहिँ उहाँले सिकाउनु भयो मलाई होइन।
त्यो बेलाको आत्मविश्वास र जब तपाईँ सटर नै खोल्न थाल्नुभयो, एउटा छुट्टै आफ्नै नामको व्यवसाय भयो नि, त्यसपछिको आत्मविश्वास र आम्दानीमा के फरक भयो?
रुममा गर्दाखेरि कस्तो हुन्छ भनेपछि मैले जुन व्यक्तिलाई देखाउन चाहेँ उहाँले मात्रै देख्नुभयो होइन, जुन व्यक्तिलाई मैले आफ्नो सामान लान पाएँ उहाँले मात्रै देख्नुभयो। तर जब मैले सप खोलिसकेपछि चाहिँ सबै व्यक्ति सामु मेरो सामानहरू पुग्यो होइन, सबै व्यक्तिहरूले थाहा पाए कि यो कुरा चाहिँ यहाँनिर पाउँदो रहेछ होइन। जस्तो उनको कुराहरू भयो त्यहाँ छर छिमेकीदेखि लिएर त्यहाँ म बसेको ठाउँमा होइन, त्यहाँ भएको मानिसहरूलाई पनि थाहा भयो कि यो सामान यहाँ पाउँदो रहेछ भन्दाखेरि जुन कुरा भित्र मात्रै सीमित थियो त्यो कुरा चाहिँ बाहिर आउँदै गर्दाखेरि चाहिँ एक प्रकारको आत्मबल पनि बढ्यो होइन, मैले गर्न सक्ने रहेछु। किनभने सफलता चालेपछि त्यो अवश्य नै पाइलाहरू चालेपछि सफलता अवश्य नै हुने रहेछ भन्ने कुरा पनि थाहा भयो। अर्को कुरा के थाहा भयो भन्दाखेरि मैले त्यहाँ सप खोलिसकेपछि धेरैजनाले चाहिँ सिक्न चाहनुभयो होइन, धेरैजना सिक्न चाहने हुँदाखेरि मैले केहीजनालाई दिदीबहिनीहरूलाई ट्रेनिङ पनि दिएँ। अनि त्यो ट्रेनिङ दिइसकेपछि उहाँहरूले आफै अहिले बनाउँदै हुनुहुन्छ आफन्तलाईदेखि लिएर होइन। अनि जस उहाँहरूले जानुपर्ने ठाउँहरूमा उहाँहरूले गिफ्ट दिँदै सँगसँगै आफूले जाने कुराहरू पनि सेल गर्दै हुनुहुन्छ। कहिलेकाहीँ मलाई आवश्यकता पऱ्यो भने एकदम हेल्प चाहियो भने म उहाँहरूलाई हेल्प माग्न पनि सक्छु। अनि त्यो ठाउँमा चाहिँ अहिले मैले खोलेको ठाउँमा चाहिँ यहाँ चाहिँ धागो र क्रुस उनको सबै सामानहरू यो जति पनि बनाउने जति पनि सबै सामानहरू छ यो ठाउँमा पाउँछ भन्दाखेरि त्यहाँ जस्तो हुन्छ नि 9-10 वर्षको बच्चाहरूले पनि धागो लिन आइराख्ने, क्रुसहरू लिएर आइराख्ने, अनि यो म त स्टार्ट सिक्नु पऱ्यो भन्ने कसैले सिक्न चाहने क्रुस धागो लिन आइराख्नु हुने त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ हो आमा दिदी महिलाहरू चाहिँ घरमा मात्रै सीमित नभएर अलिकति बाहिर पनि निस्किँदा हुँदाखेरि चाहिँ आत्मबल चाहिँ होइन, म सँगसँगै उहाँहरूलाई पनि मैले सिकाउनु पाउँदाखेरि चाहिँ म पनि खुसी छु। किनभने उहाँहरूले पनि त्यो गर्नुभयो भने त्यो अहिले नहोला भोलि नहोला, तर कुनै न कुनै दिन ओहो मैले यो कुरा यो सिकेको थिएँ, यो कुरालाई मैले यहाँ प्रकाशित गर्न पाउँछु भन्दा उहाँलाई पनि खुसी लाग्छ, किनभने त्यो ठाउँमा मैले त्यो गरेको हुनाले।
कतिजनालाई सिप सिकाइसक्नुभयो?
मैले अहिलेसम्म बुन्ने कुरा मैले त्यो सप खोलेदेखि त मैले 6-7 जनालाई सिकाइसकेको छु।
सिप भनेको आत्मनिर्भरताको आधार हो। जब अपाङ्गता भएका व्यक्तिलाई उनीहरूको रुचि र क्षमता अनुसार सिप सिकाउने अवसर दिइन्छ, उनीहरूले आफ्ना परिवार मात्र होइन समाजलाई समेत योगदान गर्न सक्छन्। सिलाइ बुनाई, कम्प्युटर, रेडियो पत्रकारिता, हस्तकलादेखि लिएर उद्यमशीलतासम्मका सिपले उनीहरूको जीवन बदल्न सक्छ। हो, यस्तै जीवन बदल्ने काममा उनीहरूलाई सहयोग गर्दै आएको छ भोइस परियोजनाले। यस विषयमा थप बुझ्न हामीले स्पाइनल इन्जुरी संघ नेपालका निर्देशक ईशा थापासँग कुराकानी गरेका छौँ।
म्यामलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धेरै धेरै धन्यवाद।
हामीले केही व्यवसायीहरूसँग कुरा गऱ्यौँ जो चाहिँ व्हिलचेयरमै बसेर अथवा विभिन्न समस्या भएर पनि आफ्नो व्यवसायमा रमाइरहनु भएको छ। जसले यसरी व्यवसाय सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ भोइस परियोजनाले चाहिँ कसरी सपोर्ट गरिरहेको छ?
अब सुरुमा हामीले भोइस परियोजना चाहिँ नि स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको लागि मात्रै जस्तो थियो। सुरुमा हामीले उहाँहरूलाई मात्रै, किनभने स्पाइनल इन्जुरी भएको मान्छेहरू धेरै जसो तपाईँको व्हिलचेयरमा बस्नुपर्ने र व्हिलचेयर प्रयोगकर्ताहरूलाई अन्य अपाङ्गता भन्दा कम अवसर मिल्ने भन्ने एउटा चाहिँ नि तपाईँको फ्याक्ट छ होइन, यथार्थ हो त्यो। त्यसरी पहिला चाहिँ हामीले स्पाइनल इन्जुरी भएको व्यक्तिहरूलाई मात्रै सहयोग गर्थ्यौँ, उहाँहरूलाई तालिमहरू दिन्थ्यौँ। अब अहिले आएर चाहिँ नि विगत केही वर्षदेखि हामीले शारीरिक अपाङ्गता भएका अन्य व्यक्तिहरूलाई पनि जोडेका छौँ होइन, र जसमा हाम्रो प्रशिक्षार्थीहरू नेपाल अधिराज्यभरि आउनुहुन्छ। हामीले तालिम गर्ने बेलामा कल गर्छौँ होइन, निकाल्छौँ सोसियल मिडियाहरूमा, एडभर्टिजमेन्ट गर्छौँ रेडियोमा, अनि आफ्नो साथीभाइको थ्रुबाट पनि उहाँहरू आउनुहुन्छ। अब गर्न त हामीलाई धेरै इच्छा छ, तर हामीले हरेक वर्ष थोरै मात्रै व्यक्तिलाई सहयोग गर्न सक्छौँ। लगभग हामीले 40 जना 45 जना व्यक्तिलाई चाहिँ सहयोग गर्छौँ त्यसमा वार्षिक रूपमा। त्यसमा पनि हामीले चाहिँ नि 25 जना जतिलाई सिलाइको बेसिक र एडभान्स तालिम दिन्छौँ भने अन्य 20-25 जनालाई चाहिँ हामीले उहाँहरूको व्यवसाय गरिरहनु भएको छ भने त्यसलाई अझ राम्रो बनाउने होइन, कसैले जागिर खाइरहनु भएको छ, केही स्किल उहाँहरूले पाउनुभयो भने अब प्रमोसन हुने, धेरै तलब पाउने वा अन्य अपर्च्युनिटीहरू खुल्ने छ भने त्यस्तोहरूलाई केही स्किल दिने, यस्तो कामहरू पनि हामीले चाहिँ उहाँहरूलाई गरिरहेछौँ। यो यसरी हामी उहाँहरू सबैसँग जोडिन पुगेको छौँ। हजुर,
यो सिपको अलावा चाहिँ अरू पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ फर्निचरहरू, पैसाकै आर्थिक कुराहरूमा चाहिँ?
यस्तो छ, हाम्रो अब सिलाइको बेसिक र एडभान्स सिलाइको प्रशिक्षार्थीहरूलाई चाहिँ नि जाने बित्तिकै अब एडभान्सको चाहिँ नि उहाँहरूको अलरेडी सिलाइ पसल भएकोलाई मात्रै एडभान्स दिन्छौँ हामीले, अलरेडी व्यवसाय गरेकोलाई। सो उहाँहरूलाई के निड छ, अब गएर के थप गर्न पर्यो त्यो सहयोग गर्छौँ। र बेसिक भनेको चाहिँ भर्खर भर्खर नयाँ आउनु भएको उहाँहरूसँग केही पनि हुँदैन, त्यस कारण उहाँहरूलाई चाहिँ मसिन, कपडा, धागो जाने बित्तिकै पनि उहाँले चाहे त्यो घरमै बसेर भए पनि, पसलै चाहिएन, ठुलो बजारमै चाहिएन, आफ्नै घर वा छरछिमेकबाट पनि उहाँहरूले चाहिँ नि व्यवसाय तुरुन्तै सुरु गर्न सकुन् भनेर चाहिँ हामीले प्याकेज भनेर दिएर पठाउने गरेका छौँ।
त्यसमा चाहिँ उहाँहरू भनेको उहाँहरूले केही क्याटेगोरीहरू पुरा गर्नुपर्ने हुन्छ कि भनेको केही मापदण्डहरू त्यसमा राखिएको छ कि छैन?
होइन, यस्तो छ, अब हामी कहाँ ट्रेनिङ पास हुने लगभग सबैले गर्नुहुन्छ होइन, पास हुने व्यक्तिलाई चाहिँ नि हामीले सबैलाई दिएर पठाउँछौँ। त्यसमा चाहिँ त्यस्तो क्राइटेरिया केही पनि छैन, 100% जस्तोले नै पाउनुहुन्छ।
सबैले पाउनुहुन्छ है। अब चाहिँ आगामी दिनमा तपाईँहरू यसलाई कसरी बढाउँदै हुनुहुन्छ, देशभरि कसरी लैजाँदै हुनुहुन्छ? उहाँहरूको आवश्यकता, उहाँहरूको चाहना सुन्दा पनि भोइस परियोजना चाहिँ एक ठाउँमा मात्रै होइन सबैतिर छरियोस् भन्ने जस्तो पनि देखियो होइन, केही योजना बनाउनु भएको छ
अब हामीले चाहिँ नि पहिला सुरुमा हामीले विभिन्न तालिमहरू ट्राई गऱ्यौँ। हामीले एउटा एम्प्लोइमेन्ट ओरिएन्टेसन भनेर उहाँहरूलाई कम्प्युटर, अङ्ग्रेजी, रेज्युमे कसरी बनाउने, ज्याकेट कसरी खाने भन्ने, किनभने हामीलाई उहाँहरूलाई कर्पोरेट सेक्टरमा पनि लिएर जानु थियो कि, तर त्यसमा चाहिँ धेरै समस्याहरू देखियो। हाम्रो चाहिँ नि अफिसहरू एक्सेसेबल नहुने, माइन्डसेटहरू एक्सेसेबल नहुने, हाम्रो प्रशिक्षार्थीहरू आफै पनि कन्फिडेन्ट नहुने, विभिन्न कारणले गर्दाखेरि उहाँहरूको मेडिकल कन्डिसनले गर्दाखेरि सोचेको जस्तो पर्फर्मेन्स गर्न नसक्ने यावत कुराहरूले गर्दाखेरि चाहिँ त्यो मेन स्ट्रिम जबमा उहाँहरूलाई लिएर जान चाहिँ अहिले पनि एकदमै धेरै हामीले कठिनाइहरू देखेको छौँ। त्यही भएर हामीले त्यो चाहिँ अलिक कम नै गऱ्यौँ। त्योभन्दा उहाँहरूलाई अन्टरप्रिनर्स बनाउने वा आफ्नै केही व्यवसाय गर्ने चाहिँ नि अझ राम्रो र तपाईँको सफल होइन, उहाँहरू पनि एकदम मोटिभेटेड भएर आफ्नो पेसमा काम गर्न पाएपछि आफूसँग क्षमता अलिक कम हुँदा वा शारीरिक पनि केही कमजोरीहरू हुँदाखेरि त उहाँहरूलाई सजिलो हुने भयो नि त होइन। त्यसकारण हामीले अन्टरप्रिनरसिप वा आफ्नै केही व्यवसाय रोजगार गर्ने यो नै हामीले चाहिँ नि पुस गरेको छौँ अहिले उहाँहरूलाई।
यसलाई देशभरि फैलाउनको लागि चाहिँ?
देशभरि फैलाउने भन्दा अब अहिले पनि हामी कहाँ आउने प्रशिक्षार्थीहरू त देशभरि नै आउनु भएको, देशभरि सबैतिरबाट आउनुहुन्छ, तर अब हाम्रो केन्द्र चाहिँ नि यहाँ मात्रै छ। अब हामीले हाम्रो चाहिँ नि हाम्रो टाइअप भनेको स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रसँग हो, स्पाइनल इन्जुरी सङ्घको दुईवटा परियोजना हो, हामीले सँगसँगै यसलाई लिएर जान्छौँ। भोलिको दिनमा हामीले प्रदेशमा केन्द्रहरू, स्पाइनल इन्जुरी केन्द्रहरू खोल्दाखेरि यो भोकेसनल ट्रेनिङको कार्यक्रमहरू पनि सँगसँगै लिएर जाने हामीले सोच चाहिँ गरेका छौँ। अब तर कसले देखेको छ भविष्यमा हामीले यही भोइसकै चाहिँ नि कार्यक्रमलाई पनि अझ व्यापक ठुलो रूपमा अझ धेरै हाम्रो चाहिँ नि अपाङ्गता भएका साथीहरूको माझ लिएर जान सक्छौँ होला भनेर चाहिँ सोच चाहिँ बनाएको छौँ, तर अब हेरौँ है।
यदि हामीलाई अहिले जति पनि सुनिरहनु भएको छ अपाङ्गता भएका साथीहरू कसैलाई तपाईँसँग जोडिन मन लाग्यो अथवा यो परियोजनासँग जोडिएर थप सिप सिक्न मन लागिरहेको छ, सहयोग चाहिरहेको छ भने कसरी जोडिन सक्नुहुन्छ?
मैले भने एउटा चाहिँ नि हामीले कल गर्ने गरेका छौँ हाम्रो सोसियल मिडियामा, फेसबुक पेजमा होइन, हाम्रो वेबसाइटमा हामीले राख्छौँ, अब तपाईँहरूले आउन सक्नुहुन्छ त एप्लिकेसन लिएर भनेर गर्ने गरेका छौँ भने अर्को चाहिँ नि हामीलाई कुनै पनि बेला उहाँहरूले हामीलाई सम्पर्क गरेर हाम्रो फोन नम्बरमा सम्पर्क गरेर एउटा एप्लिकेसन छोडेर मलाई यो इन्ट्रेस्ट छ, तपाईँहरूको यो कहिले खुल्छ के छ भनेर उहाँहरूले बुझेर एउटा निवेदन दिइराख्दाखेरि त हामी फेरि उहाँहरूमा फिर्ता त गइ नै हाल्छौँ।
तपाईँहरूको सामाजिक सञ्जालमा चाहिँ के भनेर खोज्यो भने चाहिँ भेटिन सक्नुहुन्छ?
अब स्पाइनल इन्जुरी संघ नेपाल चाहिँ हाम्रो वेबसाइट भयो हजुरको होइन, अनि युट्युबमा स्पाइनल नेपाल भनेर छ भने फेसबुकमा चाहिँ तपाईँले भोइस प्रोजेक्ट भनेर गर्नुभयो र स्पाइनल इन्जुरी रिह्याब सेन्टर वा स्पाइनल इन्जुरी संघ नेपाल भनेर गर्नुभयो भने पनि हुन्छ।
यहाँ चाहिँ उहाँहरू बस्ने गरी नै आउनु पनि सक्नुहुन्छ होइन सिपको लागि?
यस्तो छ हजुरको हाम्रो यहाँ चाहिँ नि रेसिडेन्सियल ट्रेनिङ हो, किनभने अब अपाङ्गता भएको मान्छेलाई दिनदिनै आउन जान, किनभने यो तालिम भनेको हाम्रो 4.5 महिनाको हुन्छ, आउन जान पोसिबल नभए भएर हाम्रो यहाँ आउने तालिम सिलाइको चाहिँ नि रेसिडेन्सियलै हुन्छ। अब बाँकी उहाँहरूले अरू छान्नु भएको तालिम चाहिँ अब समय परिस्थिति र उहाँहरूको निड अनुसार फरक पर्छ।
उहाँ हुनुहुन्थ्यो स्पाइनल इन्जुरी संघ नेपालका निर्देशक ईशा थापा।
यो सँगै कार्यक्रम हाम्रो प्रयासको समय सकिन लागेको छ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाईँ आफ्नो अनुभव तथा सल्लाह, सुझाव एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई हाम्रो Facebook page community information network सीआईएनमा गएर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुनेछ।
हामी तपाईँको प्रश्न तथा प्रतिक्रियाहरू प्रसारण गर्नेछौँ।
सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम हाम्रो प्रयासबाट म सुनिल राज भारत
र म पवित्रा पराजुली बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।